पत्रकार सम्मेलनमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। निर्धारित समयमै सुरु गर्ने हाम्रो प्रचलन रही आए तापनि साथीहरूको केही प्रतीक्षाको क्रममा ढिलो हुन अगाडि आउनुभएका साथीहरू समक्ष म चाहन्छु र समयभन्दा अलिक पछाडि आइपुग्नुभएका साथीहरूलाई आगामी दिनमा चाहिँ अरूलाई उसिनेर अगाडि आउने कुराको सन्दर्भमा शुभकामना पनि दिन चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी छ र बैठकमा महत्त्वपूर्ण विषयहरूमा छलफल भइरहेको छ। राष्ट्रिय राजनीतिको सन्दर्भमा, घरेलु जीवनको सन्दर्भमा जे जस्ता विषयहरूमा छलफल भइरहेका छन्। यथा समयमा निर्णयहरू हामी तपाईँ मार्फत सार्वजनिक गर्ने नै छौँ। आज केही थप सन्दर्भहरूको बारेमा हामी पत्रकार सम्मेलनका लागि उपस्थित छौँ र यहाँहरूको बिचमा पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेल, पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक पुरुषोत्तम दाहालज्यू, सदस्य खिलाज्यू उपस्थित हुनुहुन्छ। उहाँहरू सबैको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट म सबै आदरणीय पत्रकार साथीहरूलाई यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले संसदमा केही समयको गतिरोध पश्चात संसद खुलेको छ। नेपाली कांग्रेस पार्टीले आफूलाई कम्युनिस्ट दलभन्दा भिन्न रूपमा प्रस्तुत गर्नुपर्ने चरित्र बमोजिम हामीसँग लामो समयावधि 57-58 दिनसम्मको रेकर्ड तोड्ने भन्ने कुनै प्रतिस्पर्धामा एउटा लोकतान्त्रिक दल सामेल हुन सक्दैन। त्यसकारण अहिले भएको जे सहमति भएको छ त्यो सहमतिले आगामी दिनमा संसद यो ढङ्गले अवरोध गर्नुपर्ने अवस्थामा पुग्ने छैन भन्ने विश्वासका साथ एउटा समाधानमा पुगेको छ। यहाँहरू जान्नुहुन्छ कि संसदमा थुप्रै विधेयकहरू छन्। हामीले आशा र अपेक्षा गरेका छौँ सभामुखको भूमिका नेपालको संविधानले प्रत्याभूत गरेको बमोजिम, सभामुख सिंहको संसदको नेताको रूपमा रहने मान्यता बमोजिम निषेधको राजनीतिको मनोविज्ञानले कोरिएका सरोकारवालाहरूसँग छलफल नगरिकन ल्याइएका दर्जनभन्दा बढी विधेयकहरू संसदको प्रक्रियाबाट अगाडि जाने भन्दा जिम्मेवार ढङ्गले समाधानको खोजीका लागि रोकिनेछन् भन्ने अपेक्षा गरेका छौँ। त्यसकारण ती सबै विधेयकहरूको बारेमा अहिले म टिप्पणी गर्नतर्फ आज हामी लागेका छैनौँ। तर संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा रहेको, अहिले पछिल्लो चर्चाको क्रममा रहेको निजामती सेवाको गठन, सञ्चालन र संवादका शर्त सम्बन्धी विधेयकको बारेमा हामीलाई टिप्पणी गर्नु छ। नेपालको लोकतान्त्रिक रूपान्तरणको निमित्त नेपालको ट्रेड क्षेत्रले महत्त्वपूर्ण भूमिका गरेको छ र अबको दशक नेपालको समृद्धिको यात्रा अझै गतिशील भएर जाँदै गर्दाखेरि ट्रेड युनियनको क्षेत्र विस्तारित भएर जाने भन्ने विषय स्वाभाविक छ। त्यो दिशामा जाँदै गर्दाखेरि अहिले आउँदै गरेको विधेयकको चाहिँ दफा 120 को उपदफा 6 ले चाहिँ आधिकारिक ट्रेड युनियनभन्दा बाहेक अरू कुनै पनि निजामती युनियनहरूले, समूहहरूले, संस्थाहरूले मागपत्र समेत पेश गर्न नपाउने गर्ने गरी निषेधको राजनीति गर्ने प्रयत्न भएको छ। त्यसकारण हामी यसमा हाम्रो धारणा के छ भने ट्रेड युनियनहरूलाई व्यवस्थित बनाउने सन्दर्भमा छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, कसरी व्यवहारिक बनाउने र कसरी समृद्धिको सन्दर्भमा, लोकतन्त्रको सम्वर्धनको सन्दर्भमा, सङ्घीयताको सफलताको सन्दर्भमा ट्रेड युनियनहरूको भूमिकालाई नयाँ सन्दर्भमा व्यवस्थित ढङ्गले परिभाषित र व्यवस्थित गर्ने त्यो विषयमा छलफल गर्न सकिन्छ। तर मागपत्र समेत पेश गर्नका लागि आधिकारिक ट्रेड युनियनले मात्रै पाउने र फरक रूपमा फरक मतका साथ अरू ट्रेड युनियनहरूले, निजामती युनियनहरूले प्रस्तुत हुन नपाउने विषय निरुत्साहित गर्ने मात्रै होइन, निषेध गर्ने र संविधानले दिएको अधिकारभन्दा बाहिर गएर आएको यो विधेयकको सन्दर्भमा प्रश्न विमति छ र सरकारले यो विषयमा गम्भीरता राख्छ, राख्नुपर्छ र नेपाली कांग्रेस यसको विरुद्धमा थियो, छ र रहन्छ। यो मैले तपाईँहरूलाई पहिलो आजको पत्रकार सम्मेलनको बताएँ। दोस्रो, यसबिचमा सार्वजनिक भएको छ, तपाईँहरू विज्ञ नै हुनुहुन्छ कि जापान सरकारले निर्माण गरिदिएको गोङ्गोबुको बस पार्क सुरुवातको बेलामा कति खुला थियो, कति यात्रु मैत्री थियो, कति आकर्षक थियो र कति व्यवस्थित थियो। अहिले कस्तो छ भन्नको लागि म शब्द प्रयोग गरिरहन्न, अघि मैले प्रयोग गरेका शब्दको ठ्याक्कै विपरीत अवस्थामा अहिले छ र त्यो व्यवस्थापन हुनुपर्छ भन्ने प्रश्न आउँदै गर्दा यो बेलामा अहिले हाम्रा हातमा हामी समक्ष छ एउटा पूरक सम्झौता पत्र, जसले हिजो जाइकाले हस्तान्तरण गर्दै गर्दा कुनै संरचना निर्माण नगर्ने भनिएको कुरोलाई पनि यो पूरक सम्झौता पत्रले उल्लङ्घन गरेको रहेछ। पुरानै छ यो 72 सालको।
त्यसबेला यसलाई गर्दै गर्दा निजी क्षेत्र जसले जिम्मा पायो र नगरपालिका बीचको सम्झौता हुँदै गर्दा भ्रष्टाचारको सन्दर्भमा अध्ययन गरेर अनुसन्धान गरेर कारबाहीको प्रक्रियामा लिएर जानुपर्ने निकाय नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत यसमा संलग्न गराएर आयोग समाधानको होइन कि समस्याको कारक त्यसबेला भएको विवरण हामी समक्ष छ यो पूरक सम्झौता पत्र। त्यसैले अहिले हामी अख्तियारको नयाँ नेतृत्वलाई अपिल र आग्रह गर्न चाहन्छौँ कि गोङ्गोको बस पार्कको सन्दर्भमा जाइकासँग भएको सम्झौताभन्दा विपरीत भएर यसबीचमा जे जस्ता संरचना बनेका छन् त्यति मात्रै 160 रोपनी जग्गाको सन्दर्भमा उपभोगको सन्दर्भमा जे जस्तो व्यथिति भएको छ यो सन्दर्भमा अख्तियारको त्यो बेलाको नेतृत्वको पनि सामेल 72 सालमा भएको जुन चित्र यो सम्झौता पत्रले देखाउँछ, पूरक सम्झौता पत्रले जो जसबाट जुन जुन तहबाट राज्यको जुन जुन निकायबाट जुन जुन दलसँग आबद्ध रहेकाहरू हुन् गम्भीरतापूर्वक खोजबिन गरेर यात्रु मैत्री त्यो बस पार्कलाई बनाउने र त्यो जग्गाको सन्दर्भमा गम्भीरतापूर्वक पहल गरेर अहिले अख्तियारले यस विषयमा पहल गर्नेछ। उसको आफ्नो अधिकार क्षेत्रभित्र पर्छ र अख्तियारको पूर्व नेतृत्वले गरेको गल्तीलाई सच्याउने जिम्मेवारी र अख्तियारको गरिमालाई अभिवृद्धि गर्ने जिम्मेवारी पनि वर्तमान नेतृत्वको पर्छ। त्यस हिसाबले त्यो हामी अपिल र आग्रह गर्न चाहन्छौँ र हामीले सुनेका छौँ, विवरणहरू पाएका छौँ। अहिले अमुक अमुक भनेर हामी किटानी जाहेरी जस्तो गर्न जान चाहन्नौँ, तर सत्तारूढ दलकै त्यसमा पनि सरकारकै मन्त्रीमण्डलमा रहेकै मन्त्रीजीहरूको निकट आफन्त परिवारको घनिष्ठ परिवार सदस्य नै यो प्रकारको कर्ममा संलग्न रहेको भन्ने चाहिँ विवरण छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट कुनै आक्षेपका रूपमा होइन, यस सम्बन्धी तथ्य तपाईँहरूले खोज्ने गरी मैले यो विषयलाई राख्न चाहन्छु। तेस्रो, तपाईँहरूको समक्ष तपाईँहरूले रिराइट हुने क्रममा तयारी हुने क्रममा रहेको नेकपाको प्रतिवेदन मेरो हातमा छ। अहिले नेपाल कम्युनिस्ट पार्टीले जारी गरेको प्रतिवेदन जे छ, यो प्रतिवेदन एउटा राजनीतिक दलले स्वाभाविक छ, दुईटा दलको एकीकरण भए पछाडि आफ्नो राजनीतिक दृष्टिकोणहरू सार्वजनिक गर्ने, त्यो जारी गरिरहँदै गर्दा विभिन्न दलहरूलाई हेर्ने दृष्टिकोण पनि जारी गर्ने प्रचलन हुन्छ। तर अहिले यो प्रतिवेदन जो आएको छ यसले पूर्ण रूपमा सार्वजनिकरण भइसके पछाडि नेपाली कङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिले यसबारेमा प्रष्ट धारणा बनाउनेछ। तर यो अहिले जारी भएर फाइनलाइज भएर सार्वजनिक हुनु पूर्व नै यसबारेमा मैले टिप्पणी गर्नुपर्ने यति मात्रै छ। नेपाली कांग्रेस पार्टीका सन्दर्भमा यसमा कुनै दृष्टिकोण छैन, यसमा दृष्टिदोष मात्रै छ। नेपाली कांग्रेस पार्टीका बारेमा जे टिप्पणी गरिएको छ, सँगैको सहयोद्धा दलले, लोकतन्त्र स्थापना गर्न सँगै जेल बसेको लडेको दलले, लोकतान्त्रिक संविधान निर्माण गर्न सँगै सहकार्य गरेको दलले र यी सबै कर्म गरिरहँदै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा सँगसँगै नेपाली कङ्ग्रेसले बोकेको आइडियोलोजी बमोजिम रूपान्तरित हुने प्रयत्न गरेको तत्कालीन एमाले र माओवादी लगायतको दलले बनाएको दृष्टिकोण जे छ त्यसमा मैले कुनै दृष्टिकोण भेटिनँ, त्यसमा दृष्टिदोष मात्रै भेटिनँ। जब दृष्टिकोण व्यक्त हुन्छ दृष्टिकोणमाथि धारणा व्यक्त गर्न मिल्छ, जब दृष्टिकोण नभएर दृष्टिदोष व्यक्त हुन्छ त्यसमाथि दया मात्रै व्यक्त गर्न मिल्छ। त्यसकारण म त्यसमाथि दया मात्रै व्यक्त गर्न चाहन्छु। जारी केन्द्रीय कार्य समितिको बैठक रहँदै गर्दासम्म उहाँहरूको यसको आफ्नो ढङ्गको यसको टुङ्गिएको अन्तिम स्वरूप आयो भने यसबारेमा हामी ठोस टिप्पणी गरौँला। अहिले मैले भन्दै गर्दा यति मात्रै भन्नु छ कि नेपाली कांग्रेस पार्टीले बारेमा मैले सार्वजनिक रूपमा प्रस्ताव गर्दा यति मात्रै भन्नु छ कि संसदीय गल्तीप्रति क्षमा याचना गर्ने नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ। म यो वाक्य फेरि दोहोऱ्याउन चाहन्छु, नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ। किनभने मुलुकको शासन सत्ता चलाइरहेको दलसँग तपाईँ हामी सबैको अपेक्षा हुन्छ यसको संविधानलाई, नीतिलाई, नियमलाई, नैतिकतालाई नेतृत्व गरिरहँदै गर्दा आफ्नो व्यवहारबाट नै, शब्दमा होइन, वचनले होइन, जानकारी नै छ। त्यसबारेमा मैले संक्षिप्त के मात्रै आग्रह गरौँ भने नेपाली कांग्रेस पार्टीको विधानलाई परिभाषित गर्ने नियमावली केन्द्रीय कार्य समितिले नियमावली मस्यौदा समितिलाई सहमतिपूर्वक परिमार्जन गर्ने गरी पारित गरेर पठाएको छ। नेपाली कङ्ग्रेसको विधानको धारा 72 को उपधारा 4 बमोजिम अन्तरिम।